वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद ध्रुव सर लगायत सबै पत्रकार साथीहरूलाई।
अब अहिले जसरी राजनीति नै गलत दिशातिर गयो कि भन्ने एक प्रकारको विश्लेषण सुरु भएको छ। सर्वोच्च पदमा बसेका मान्छेहरूको नाम एकपछि अर्को गर्दै आइरहेको छ नि हैन। यो अडियो प्रकरणसँग जोडेर हेर्दाखेरि बा भन्ने शब्द पनि युज गरेको छन् हैन। को हुन् ती बा भन्ने तपाईको दृष्टिकोणमा?
अब यो के छ भने डेमोक्रेसीमा सम्पूर्ण कुरा चाहिँ प्रेस फ्रिडम भएको हुनाले बाहिर आउँछ, अटोक्रेसीमा बाहिर आउँदैन। र डेमोक्रेसीको गुण भनेको के हो भने यसरी जुन बाहिर आउँछ जसले गर्दा करप्सन नियन्त्रण गर्न पनि सजिलो हुन्छ। डेमोक्रेसीको फ्रुट भने यही हो। जस्तो अहिले जुन अडियो आइरहेको छ नि, तत्काल तपाईँ मार्फत मेरो केपी ओलीजीलाई के हो भने तत्काल जुन अडियो आएछ त्यो मन्त्रीलाई तत्काल बर्खास्त गर्नुहोस्, बुझ्नुभयो न, बर्खास्त गर्नुहोस्। तपाईँ यदि देशलाई सुधार्न चाहनुहुन्छ भने, होइन भने तपाईँको चाहिँ त्यस्ता किसिमका करप्टेड मन्त्रीलाई लिएर बस्नु भनेको त्यो अभिशाप हो, अभिशाप हो। र यदि त्यो अडियो चाहिँ तपाईँको चाहिँ फेक हो भने तपाईँको चाहिँ हाम्रो चाहिँ जुन के भन्छ विज्ञान प्रयोगशाला छ नि, के भन्छ उसमा खुमलटारमा, त्यहाँ गएर जाँच्नुहोस्। फेरि यस्ता कुरामा तपाईँको चाहिँ ढिलो गर्नु पनि हुँदैन एउटा कुरा। अर्को कुरा के छ भने अहिले एआईको जमानामा कसैको स्वर मिलाएर पनि गरे पनि हुनसक्छ, तर त्यो कुरो अमेरिकामा सफल होला, यो नेपालमा एआईको स्वर मिलाएर गर्ने प्रविधि आइसकेका छैन। यो रियलै स्वर हो। त्यहाँ जुन अहिले चाहिँ व्याख्या विश्लेषण जुन अडियो रेकर्ड आएको छ त्यो यदि भए पनि नभए पनि त्यो राजकुमार गुप्ताले तत्काल राजीनामा गर्नुपर्छ, तत्काल। He should resign from the post. It is my opinion.
जस्तो माथिसम्म भन्ने अडियो प्रकरणमा पनि छ, बा भन्ने शब्दको पनि प्रयोग छ। अब प्रधानमन्त्रीको नाम यसरी जोडिसकेपछि प्रधानमन्त्रीले कारबाही गर्नुहुन्छ, यो प्रक्रियालाई अघि बढाउनुहुन्छ?
बढाउनै पर्यो। प्रधानमन्त्रीले त आफू जोगिने हो भने यदि if he is होइन, मैले त प्रधानमन्त्रीले तपाईँ मार्फतै पटक पटक भनिसकेँ, तपाईँ मारवाडीहरूको प्रधानमन्त्री नहुनुहोस् न, नेपाली जनताको प्रधानमन्त्री हुनुहोस्। जस्तो कुलमान घिसिङको इस्युमा पनि मैले प्रधानमन्त्रीजीलाई you have made mistake भनिसकेँ त। एउटा दीपक खड्काको पछि लाएर तपाईँ हिँड्नुभयो, भोलि राजकुमार गुप्ताको पछि लाएर तपाईँ हिँड्नुभयो भने तपाईँ के इज्जत रह्यो? तपाईँ 14 वर्ष झापा आन्दोलनको जेलमा बसेको इज्जत रहेन केही पनि
रमेश लेखकको पछि लाग्नुभयो हैन।
होइन। रमेश लेखकै भन्नुहोस् होइन, भन्न खोजेको मतलब के भने यो हिसाबले तपाईँले प्रधानमन्त्री भएर पावर बसिराख्नु कुनै औचित्य छैन। उहाँले झापा आन्दोलनका शहीदहरूलाई सम्मान गर्ने हो भने उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनका सबै खालका शहीद, तपाईँको चाहिँ शान्तिपूर्ण सशस्त्र जनआन्दोलन लागेका सबै शहीदहरूलाई सम्मान गर्ने हो भने उहाँले पुष्पलाल, बीपी कोइराला, तपाईँको चाहिँ गणेशमान सिंह, मदन भण्डारी, मनमोहन अधिकारी लगायत सबै अग्रजहरूलाई सम्मान गर्ने हो भने या त उहाँले तपाईँको निर्मम भएर भ्रष्टाचारलाई कारवाही गरेर अगाडि जानुहोस्, या गर्न सक्नुहुन्न छोडिदिनुहोस् न, लिभ प्राइम मिनिस्टर।
अहिले स्पेनको भिजिट भिसामा पनि 10 जनालाई लगेर जानुभयो, खर्च बेहोर्नु भयो, पैसा उठाउनु भयो भनेर कत्रो आलोचना भइरहेको छ हैन। अब त्यसको छानबिन पनि हुने भन्ने कुरा आज गृहमन्त्रीले पनि गर्नु त भयो। त्यो प्रधानमन्त्रीको यो बदनाम गर्न गिरो नै लागि परेको छ भन्ने कुराहरू चाहिँ तपाईँ एउटा वामपन्थी हैन सदाशयता राख्ने मान्छे पनि अहिले अवस्थामा कसरी हेर्नु भएको छ त्यो घटनालाई?
वामपन्थी दक्षिणपन्थी भन्ने कुरो सत्य कुरा के हो त्यही मात्रै हेर्ने हो क्या। जस्तो पार्लियामेन्ट्री सिस्टमलाई मानेर आइसकेपछि वामपन्थी भने चाहिँ सारा पुरै जनतालाई, गरिबलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार दिने भन्ने घोषणापत्र जारी गरेर आएको वामपन्थ भयो। त्यो पुष्पलालले नेतृत्व गरेको कम्युनिस्ट पार्टीको आफूलाई प्रतिनिधित्व गर्ने भन्नुहुन्छ ओलीजीले भने त्यो काम किन गर्नु तपाईँ एउटा कुरा। दोस्रो कुरा भिजिट भिसा कुरा गर्दाखेरि अहिलेसम्म कुन कुन मन्त्रीको पालामा भिजिट भिसामा कतिजना मान्छे गए, पार्लियामेन्टमा आएर बोल्नु नि तपाईँ, ओलीजीले बोल्नु पऱ्यो नि त। ओलीजीलाई आरोप ला होइन क्या। जस्तो रमेश लेखकै बारेमा पनि रमेशले हिजो रविलाई आलोचना गर्दा तुरन्त सहकारी ठगीमा राजीनामा गर्नुहोस्, राजीनामा गर्नुहोस्, निष्कलङ्क हुनुहोस् भन्ने मान्छेले उहाँले पनि राजीनामा किन नगरेको? मेरो भनाइ के भने मान्छे पावरमा पुगिसकेपछि पावर हङ्गर हुने जुन परम्परा हो नेपालमा, यसले हामीले दुःख पाइरहेका छौँ। पावरमा पुगेर निर्मम कारवाही गर्ने। यहाँ त के भयो भने ब्युरोक्रेसीलाई पोलिटिकल मान्छेले कारवाही गर्नुपर्नेमा ब्युरोक्रेसीले पोलिटिकल मान्छेलाई पो कारवाही गरिरहेको छ यहाँ त। उदाहरणस्वरूप कुलिङ पिरियड हेर्नुहोस् त, लाज हुँदैन? सांसदहरूलाई लाज हुनुपर्ने हो। तपाईँ जब 2 वर्ष माइन्युटमा 2 वर्ष चाहिँ कुलिङ पिरियडमा राख्ने भनेर सबै राज्य व्यवस्था समितिमा पास भएको छ, अनि तिनै सांसद फेरि राज्य व्यवस्था समितिको सभापतिले सही गरेर टेबुल गर्छ, अनि त्यो टेबुल गरेको विधेयक चाहिँ पढ्दै नपढिकन हात उठाउँछन्, अनि पछि के भन्छन्, हामीलाई धोका भयो भन्छन्। लाज होइन, लाज हुँदैन, पढ्नु पर्दैन, के हेरेर बसेको थियो सांसदहरूले? त्यसो भएर के भयो भने अभिशाप भयो नेपालको त क्या, सबै लोभी सबै पापी, नेपाल आमै उस्ती हुन् कि क्या हो भन्ने जस्तो भइसक्यो यहाँ त। त्यसैले मेरो भनाइ के छ भने ठिक छ, तपाईँहरूले हिजो कुलिङ पिरियडमा गल्ती गर्नु, अब नगर्नुहोस् न त, अब नगर्नुहोस्, अब सचेत हुनुहोस्, अब राष्ट्रिय सहमति गर्नु पऱ्यो बाबा। अब लडाइँ झगडा उफ्री पाफ्री गरेर भयो, यत्रो 30 30 32 32 वर्ष भइसक्यो, सर्वशक्तिमान आयोग गठन गर्नुहोस्, सामेल गर्नुहोस्। गुप्ता क्लियर छ भने गुप्तालाई राख्नुहोस्, होइन भने हटाउनुहोस्।
बलरामले पैसा खाइसक्यो, अब उसले काम गर्दैन भनेर।
अनि उसले नै भन्यो बलरामले खाइसक्यो भने त बलरामको त्यसले प्रमाण देखाउनु पऱ्यो नि त राजकुमार गुप्ताले बलरामले खाएको छ कि छैन भन्ने कुरा। अथवा दुइटै मन्त्री, प्रधानमन्त्रीले त दुइटै मन्त्रीमाथि त निगरानी राख्नु पऱ्यो नि त, निगरानी क्या, छानबिन गर्नु पऱ्यो।
त्यो निगरानी देख्नु भएको छ त? यतिका दिन भइसक्यो अडियो प्रकरण,
होइन, यतिका त 2 दिन भयो जब आएको कुरो, हिजो पत्रिकामा आयो, योभन्दा 2 दिन अगाडि आएको होला। अहिले पनि उहाँले अहिले पनि केही बिग्रिएको छैन, भोलि पर्सि एक हप्ताभित्र हटाए पनि हुन्छ, उहाँहरूलाई अख्तियारमा जिम्मा लगाइदिए हुन्छ। र मेरो तपाईँ मार्फत ओलीजीलाई के भने ल तिनीहरूलाई हटाउनुहोस्, अख्तियारले कारवाही गर्छ,
त्यो अवस्था साँच्चै प्रधानमन्त्रीले गर्नुहुन्छ त?
गर्नु पर्यो। नगरे त फेरि उहाँ पनि त दोषी देखिनुहुन्छ नि। जस्तो माधव नेपाललाई तपाईँको चाहिँ उसले पैसा त खाएर गरे होइन, उसले त रामदेव, इन्डियाको रामदेव भनेपछि मोदीको लागि जिताउने मान्छे भनेपछि नेपालका कुन मान्छे गएर त्यहाँ तपाईँको रामदेवको चाहिँ योगामा गएर बसेनन्? ज्ञानेन्द्र गएन कि, त्योभन्दा अगाडि वीरेन्द्र गएन कि, दलहरूका मान्छे गएनन् कि, हरेक हिसाबले। तर त्यो मान्छेले, त्यो उसको चाहिँ रामदेवको मान्छेले चाहिँ प्लटलाई चाहिँ जोड्छु भनेर नै गरे रहेछ, सबै हेरियो नि त। 2048 सालको विधेयक कानुनमा पनि प्लट मिलाउनलाई हदबन्दीमा भन्दा माथिको जग्गा बेचेर प्लट मिलाउन पाइनेछ भनेर लेखेकै रहेछ।
अब तपाईँ जसरी अहिले यो वर्णन गर्नुभयो नि,
त्यसै लेखेर भने मेरो भनाइ भोलि ओलीजी पनि पर्नुहुन्छ गर्नु भएन भने।
केपी शर्मा ओली र भारतको सम्बन्ध तपाईँले जोड दिनुभयो होइन, अहिले त्यो सम्बन्ध ठिक छैन भनेर राजनीतिक वृत्तमा चर्चा छ कि त्यो साँच्चै कति सत्य देख्नुहुन्छ?
अब सुन्नुहोस्, भारत र चीन हाम्रो छिमेकी राष्ट्र हुन्। चाहे केपी शर्मा ओली हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे प्रचण्ड हुन्, चाहे माधव कुमार नेपाल हुन्, चाहे झलनाथ खनाल हुन्, चाहे ज्ञानेन्द्र वीरेन्द्र जो मरेका जोसुकै हुन्, हाम्रो छिमेकी चाहिँ साट्न सकिँदैन है। संसारमा सबै कुरा साट्न सकिन्छ, छिमेकी साट्न सकिँदैन। र हामी दुइटै छिमेकीमा असंलग्न परराष्ट्र नीति अपनाउने हो। भारत र चीन हाम्रा बराबरी मित्र हुन् होइन। हामीले दुइटैको सहयोग लिएर हाम्रो देश विकास गर्नुपर्छ होइन। यो सवालमा केपी ओलीजीले पनि मान्नुपर्छ, अर्कोजीले पनि मान्नुपर्छ। अब रह्यो कुरा केपी र भारतको सम्बन्ध ठिक छ कि छैन भन्ने कुरा चाहिँ केपीजीले कसरी ट्रिट गर्ने हो? भारतसँग कूटनीतिक सम्बन्ध राख्न सक्नु पऱ्यो नि त। मान्छे पठाउनु पऱ्यो, मोदीसँग कुरा गर्नु पऱ्यो, त्यहाँको ब्युरोक्रेसीसँग कुरा गर्नु पऱ्यो, चिनसँग कुरा गर्नु पऱ्यो। संसारका सबै राष्ट्रले गरेका छन्, उहाँले किन गर्न सक्नुहुन्न?
I love you KP बादेखि अब देश छोडसम्मको फलानो देश छोडसम्मको नारा एउटै कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीमा लाग्यो होइन। यो बदनामीमा भारतको पनि हात छ भनिन्छ कि?
त्यो चाहिँ तपाईँको बेकारको कुरा बेकार हो। भारतले के गर्न सक्छ हाम्रो देशभित्र? केही पनि गर्न सक्दैन। तपाईँ केपीजीले राम्रो काम गरे भए केपी चोर देश चोर कसले भन्छ? वाह वाह गरे। मनमोहनजीले आफ्नै गाउँ आफै बनाम ल्याउनु भयो, वृद्ध भत्ता ल्याउनु भयो, विधवा भत्ता ल्याउनु भयो, कसैले देश चोर भनेन नि त। त्यो होइन। केपीजीले जुन अहिलेको ब्युरोक्रेसीलाई कन्ट्रोल गर्नु भएन, जे जे भने माडवारी तन्त्रले त्यही त्यही मानेर हिँड्नु भयो नि त, मान्छेले भन्दैन नि त। तपाईँ सारा तपाईँ र मेरो बिजुली काटेको चाहिँ तपाईँ अहिले विद्युत प्राधिकरणले हाम्रो चाहिँ बिजुली काटिदिने, पैसा तिरेन भनेर, अनि ठुल्ठुला माडवारीहरूले चाहिँ बिजुली काट्नु नकाट्दाखेरि पैसा लिए भन्दाखेरि हाम्रो राजस्व कहाँबाट ल्याउने त? अब कर्मचारीलाई तलब के दिने? विद्युत अर्को विद्युत उत्पादन कसरी गर्ने? हो यस्ता यस्ता कुरा चाहिँ गर्दै हिँड्नुहुन्छ केपीजी, अनि नारा लाग्दैन?
तपाईँ वामपन्थी हुनुहुन्छ, केपी ओलीप्रति सदाशयता होला भनेको त आज खरो बोल्नुभयो त।
खरो होइन, मेरो सदाशयता, मेरो साथी हो उहाँ, सदाशयता छ मेरो।
तर के गर्नु पर्यो उहाँले भने तपाईँ साझा हुनु पर्यो। साझा भने के भने हामी गरिबको पक्षमा काम गर्नु पर्यो उहाँले, गरिबको पक्षमा। जस्तो अहिले तपाईँको चाहिँ विद्युत जुन नियमन गर्ने तरिका छ नि, चोरी विद्युत छ, त्यसलाई कुलमान घिसिङले चाहिँ त्यही चोरी विद्युत कन्ट्रोल गरेर लोड सेडिङ अन्त्य गरे, अर्थ त केही पनि होइन नि, होइन। अब उसले गरेको ठाउँमा उसलाई पुरस्कार किन नदिएको केपीले? म केपी ओली कहाँ हुन्थेँ भने त उसलाई त त्यो विद्युत प्राधिकरणको निर्देशन हो कि ऊर्जा मन्त्रालयको सचिव बनाइन्थ्यो डाइरेक्ट। हो, त्यस्तो एउटा पिपिएबाट पैसा आउँछ भनेर प्रेसर गर्ने दीपक खड्काको पछि लागेर चाहिँ प्रधानमन्त्री जस्तो मान्छे उसलाई हटाउने हो त, कारवाही गर्ने हो?
सबै नेपालको सबैभन्दा ठुलो सङ्गठन भएको पार्टी बनाउन पैसा चाहिन्छ नि त।
चाहिँदैन पैसा। तपाईँले के भने पार्टी त्यो एमाले हामीले बनाएको पार्टी हो त पैसाले बनायो र? हिजो पुष्पलालले बनाएको पार्टी मान्छे जेल गए, नेल गए, तिनी स्वयं केपी ओली 14 वर्ष जेल बसेका छन् होइन। मान्छे कति छन् ती त्यसरी पो आएको पार्टी हो यो त कन्टिन्यू हिस्ट्री हो, पैसाले बनाएको पार्टी होइन नि। त्यो त्यसरी बुझ्नुहोस् क्या तपाईँ।
अहिले समाज परिवर्तन भयो भनेर
जति परिवर्तन भए पनि पैसाले के होइन, उहाँले के भने म उहाँको नियत खराब छ भन्दिनँ, उहाँको पदको क्रेजी भयो क्या।
प्रधानमन्त्रीले त्यो बाटो अपनाउनु भयो कि?
पदमा अब अहिले नेपाली कङ्ग्रेसको जुन तपाईँको चाहिँ दलाल पुँजी परस्त क्यारेक्टर छ नि, त्यो क्यारेक्टरलाई सपोर्ट गरेर हिँड्न उहाँ बाध्य हुनुभयो। जस्तो बाध्य किन हुनुभयो भनेपछि अहिले नेपाली कङ्ग्रेसले त निजीकरण, फेरि पनि निजीकरण, सारा सम्पत्ति त राज्यको सम्पत्ति त बेचेकै हो नि होइन। त्यो त्यसैलाई समातेर अहिले नेपाली कङ्ग्रेससँग मिलेर सरकार बनाउनु पर्ने के जरुरी थियो र? है, बिपीको लाइन नेपाली कङ्ग्रेसको थियो भने त अहिले नेपालमा कम्युनिस्टमय हुँदै हुँदैन थियो नि, समाजवाद आउँथ्यो। त्यो बिपी पनि त समाजवादी हुन्, उनले उनको पालामा त तपाईँ जसको जोत उसको पोत, सारा वन जङ्गल राष्ट्रियकरण गरे, वीरता उन्मूलन गरे होइन, भूमि सुधार कार्यक्रम सुरुवात गरे, त्यही कार्यक्रमलाई राजा महेन्द्रले कन्टिन्यू गरे हो। भनेपछि त्यो लाइनलाई बिपीको पार्टीले छोड्यो होइन। त्यहाँ तिनका नेताहरूले अहिले छोडेर जुन माडवारी तन्त्रमा फसिएपछि त्यही पार्टीलाई लिएर उहाँ चाहिँ सरकार किन बनाएको? काङ्ग्रेसले अरूसँग मिलेर सरकार बनाउन सक्थ्यो। उहाँले प्रचण्डलाई सपोर्ट गर्नुभएको थियो, प्रचण्ड आफैले तपाईँ म छोडिदिन्छु मेरो सपोर्टमा प्रधानमन्त्री हुनुहोस् भन्दा किन शेरबहादुरको सपोर्टमा गयो त? उहाँलाई गाह्रो भयो नि केपीजीलाई, अहिले गाह्रो भए त यसैले हो नि त
अब तपाईँले जसरी केपी शर्मा ओली पद लोलुपता हाबी भयो भन्नुभयो, त्यो पद पनि अब त विद्यादेवी भण्डारीले खोसिदिनु पो लाग्नुभयो भन्ने समाचारहरू छन्।
होइन। त्यो त त्यसरी खोजिदिनु भयो नखोजिदिनु भयो भन्ने त्यसमा प्रश्न आउँदैन। विद्यालाई विद्या राजनीतिमा आउने भन्नुभएको छ, राजनीतिमा आउन उहाँलाई कसैले रोक्दैन, रोक्न पाउँदैन, रोक्न सक्दैन, संविधानमा पनि छैन। नैतिकताका आधारमा राजनीतिमा नआए हुन्थ्यो भन्ने भनाइ हो। मेरै कुरा मान्नुहुन्छ भने त विद्या जस्तो मान्छेले, रामवरण जस्ता मान्छेले के गर्नुपर्छ भने यो नेपालको भ्रष्टाचारको अन्त्य गर्न अनसन बस्नुपर्छ। अनसन क्या, अनसन बस्नुपर्छ होइन। त्यसैले भाइ हाई हुन्छन्। पोलिटिकल सिस्टमलाई तपाईँको चाहिँ सिस्टममा लान पनि, डिरेल भएको सिस्टमलाई सिस्टममा लान पनि उहाँहरूले गर्न सक्नुहुन्थ्यो। ल ठिक छ, त्योभन्दा पनि ल आएर पार्टीमै आएर चाहिँ म एकदम काम गर्छु भनेर भन्नुहुन्छ भने पनि आउन सक्नुहुन्छ। अब खोज्नु नखोज्नु भनेको कुरा त भोलि महाधिवेशन होला होइन। केपीजीले चाहिँ सर्वसम्म छोडिदिन पनि सक्नुहुन्छ होइन, भोलि चुनाव पनि होला। त्यो कुरा पछिको कुरा, अहिले चाहिँ के भविष्यको गर्वको कुरालाई अहिले किन चर्चा गर्नु पर्यो?
अब प्रधानमन्त्रीको जो एमालेको महाधिवेशन छ होइन, अधिवेशन, विधान अधिवेशन, यो विधान अधिवेशनबाट 70 वर्ष हद लागू हुन बित्तिकै त उहाँ त पार्टीबाट निष्कासित जस्तै हुने।
विधान अधिवेशन निष्कासित भन्नु त मिलेन, विधा भन्नुहोस् न, 70
लड्छु भन्यो भने पनि त निष्कासनमा त
निष्कासन भएन, विधा भन्नु पऱ्यो त्यसलाई। त्यहाँ जबरजस्ती त अनुशासन कारवाही गरे पो निष्कासन हुन्छ त, विधा भन्नु न, पार्टीबाट विधा लिने कुरा भन्नु,
पद छोड्दै नछोड्ने मान्छेलाई
निष्कासन होइन। अब विधान अधिवेशनले के पास गर्छ अब म भन्न सक्दिनँ, बहुमत अल्पमत होला त्यहाँ,
किन कम्युनिस्टमा पावरमा हुन बित्तिकै विधानै चेन्ज गर्न मिल्छ?
किन नमिल्नु? विधान त जसले पनि पार्टी सेन्ट्रल गभर्मेन्टले चेन्ज गर्ने हो, त्यो कम्युनिस्ट मात्रै होइन। काङ्ग्रेसको देख्नु भएन, गिरिजा ओली कहिलेसम्म बस्नु, 87 मर्नुभन्दा अगाडि सभापति हुनुहुन्थ्यो कम्युनिस्ट काङ्ग्रेसमा। पोलिटिक्समा के हुँदो रहेछ भने गफ मात्रै हो क्या। तपाईँले चाहिँ म यसो गर्छु डेमोक्रेसी भन्ने नेतातन्त्र आयो नि अहिले त। अहिले डेमोक्रेसी आएको भए सबै तपाईँले भने जस्तै 70 हद 65 हद जस्तो अमेरिकामा यसैले त दुईवटा कार्यकाल हुन्छ।
कार्यकाल।
चिनमा त्यही कुरा लिएर राष्ट्रपति दुई कार्यकाल र महासचिव दुई कार्यकाल भनेर सी जिनपिङले बढाइदियो होइन। अहिले 3 कार्यकालमा बसिरहेको छन्, अहिले के भइरहेको छ चिनमा फेरि त्यो अहिले भन्न सकिँदैन होइन। त्यसो भएर के हो भनेपछि यो के रहेछ भने मान्छेमा इगो आउँछ कि इगोले काम गर्ने, इगोले काम गरेको देश विकास हुँदैन। त्यहाँदेखि इगो चाहिँ टसल गर्नु भएन। नेपालको सन्दर्भमा अब हामी उत्तरमा चीन छ, दक्षिणमा भारत छ, यी दुइटै राष्ट्र अरू शक्ति राष्ट्रहरू सबैसँग असंलग्न परराष्ट्र नीति अनुसार सबैलाई मित्रता कायम गरेर हाम्रा 8 ग्रुप जति पनि राष्ट्रहरू छन् सबैसँग मित्रता कायम गरेर अब हामीले आधुनिक राष्ट्र बनाउनु पऱ्यो। युवा विदेश निकासी बन्द गर्नु पऱ्यो, कृषिमा 15, ऊर्जामा 15 बजेट राख्नु पऱ्यो, शिक्षा र स्वास्थ्यमा 10-10% मात्रै राखेको हुन्छ। अत्याधुनिक हिसाबले विकास गर्नु पऱ्यो। बाँझो जग्गा जुन छ त्यो बाँझो जग्गालाई उत्पादनमूलक र हराभरा बनाउनु पऱ्यो। तपाईँ मार्फत मेरो कुरो सबै दलहरूलाई यो अनुरोध हो।
अब जस्तो अहिले प्रसङ्ग रवि लामिछानेको पनि हामीले उठाउनु पर्छ जस्तो लाग्छ होइन? त्यो हस्ताक्षर अभियानमा तपाईँले हस्ताक्षर गर्नुभयो कि गर्नुभएको छैन अहिलेसम्म?
मैले त्यस्तो कुरामा गर्दिनँ, हस्ताक्षर गरेको छैन मैले।
पूर्व प्रधानमन्त्रीहरूले गरिसके, तपाईँले चाहिँ किन नगर्ने भन्नुहोस् त?
होइन होइन, पूर्व प्रधानमन्त्री उनीहरूको डेमोक्रेसी हो गर्छन्, मेरो डेमोक्रेसी हो म गर्दिनँ नि त।
किन गर्नुहुन्न? त्यो पनि त होला नि।
होइन, किन गर्ने? होइन, किन भन्ने प्रश्नै होइन। रवि लामिछानेको बारेमा सबभन्दा बढी रविलाई खेद्नु हुँदैन, भर्खर आएको भाइ हो भनेर आर्गुमेन्ट गर्ने मान्छे तपाईँसँग पटक पटक मैले गरेँ होइन। तर रविमा आफैले पनि आत्मालोचना गरेर वक्तव्य दिए खै, रविले त्यो सहकारीबाट पैसा मैले ल्याएँ, मैले गल्ती गरेँ भनेर भने खै भन्न पऱ्यो नि। रविलाई मात्रै र हामी सबैको अरूकोमा दोष दिएर भएन क्या, यहाँ बाहिर राज्यले मात्रै गरेको देखिन्छ। पहिलो कुरा रविले अमेरिकाबाट आएर अमेरिकन नागरिकता त्यागेर न्युज 24 काम गर्नुपर्ने होइन। अमेरिकी नागरिक पासपोर्ट दिएर यहाँबाट अन्त हिँड्ने, त्यहाँ काम गर्ने, फेरि चुनाव लड्न जाने, नेपाली नागरिकता पनि अमेरिकी नागरिकता नत्यागिकन नेपाली नागरिकता पेस गरेर चुनाव लड्ने, फेरि खारेज हुने, यस्तो अविवेकी काम उनले गरिसकेपछि उनले दुःख पाउने भए। यसरी बुझ्नुहोस् तपाईँले। उनले म अब नेपाल आमाप्रति हिजो मैले गल्ती गरेँ, कति मैले सहकारीमा मैले ग्यालेक्सी टिभीमा पैसा लिएको छ त्यो सबै म तिर्छु होइन मान्छेको, त्यसैले म चाहिँ सबै नेपाली जनतासँग म आत्मालोचना गर्छु भनेर भन्नु पऱ्यो नि।
15 लाख नागिसके हेर्नु त हस्ताक्षर अभियानले।
1 करोड लाग्यो भने के हुन्छ र? तर उनले त पैसा त लिएको हो नि त सहकारीको, जनता पैसा तिर्नु पर्दैन
त्यो नागरिकहरूले किन हस्ताक्षर गरिरहेछन्?
होइन? गर्छन् त, उनको आफ्नो खुसी हो डेमोक्रेसीमा गर्छन्। भोलि मान्छे कतिपय ठाउँमा त अब भ्रष्टाचार गर्ने मान्छेलाई पनि प्रोटेक्सन गरिरहेका छन् संसारमा, तपाईँले हेर्नु भएकै छ। त्यसरी त हस्ताक्षर नागरिकले गरे भन्दैन होइन, छुटुन्, मेरो त भने त रवि छुट्नुपर्छ, धरोटीमा छोड्नुपर्छ। यो न्यायालयले राम्रो काम गरेको जस्तो मलाई लाग्दैन। उनी धरोटी राखेपछि छोड्नुपर्छ नि। धरोटीमा त्यो कुनै ज्यान मारे होइन के होइन, त्यो म त्यसको पक्षमा छु। तर के हो भनेपछि तर उनले पनि के गर्नु पर्यो भने त्यसरी हिजो जीवी राई कहाँ छ त? जीवी राईसँग मैले मिलो मतमा चाहिँ म सञ्चालकमा छैन भनेर बयान दिए खै, उनले वक्तव्य दिए खै। 7 जना सञ्चालक मध्येमा म CEO मात्रै हो, मेरो कुनै दोष छैन, म कर्मचारी हुँ भनेर उनले बोलेको कहीँ देख्नु भएको छ? म नै बोलिरहेको छु, कर्मचारी हो, उसलाई कारवाही गर्नु हुँदैन भन्ने म, उनी बोल्दैनन्। त्यसैले उनले पनि नेपाली जनतासँग माफी माग्नुपर्छ।
यहाँ कहाँ चाहिँ गडबड भयो सत्ता पक्ष र रवि लामिछानेको रासोपा पार्टी बिचमा, जो जनता पनि तपाईँ जसरी विभाजित हुनुहुन्छ, जनता पनि विभाजित छन् पक्ष र विपक्षमा, के बुझ्नु पर्यो जनताले?
है जनता त के छ, सामाजिक सञ्जाल अहिलेको कतिपय कुरा मान्छेले बुझ्दै नबुझिकन पक्षमा लाग्ने मान्छे पनि छन्। यसरी बुझ्नुहोस् तपाईँले, कति डिप एनालिसिस नगरिकन पछि पछि लागेर लाइक गर्दै हिँड्ने यो सामाजिक सञ्जाल अहिले आइसकेपछि, पहिला चाहिँ सामाजिक सञ्जाल थिएन, मान्छेले पत्रिका ठुल्ठुला ब्रोडसिट पेपर अथवा साप्ताहिक पेपर पढेर भिजन बनाउनु पर्थ्यो होइन। अब अहिले फेसबुक छ, ट्विटर छ, के के छ, के के छ, विभिन्न ठाउँमा छ। जसले जे पोस्ट गर्यो आफ्नो पक्षमा, रियल पोस्ट मान्छेले गर्दैन क्या, त्यो चाहिँ रियल पोस्ट गर्ने बानी बसाल्नु पऱ्यो। तपाईँको काङ्ग्रेस भए पनि, एमाले भए पनि, स्वतन्त्र पार्टी भए पनि, माओवादी भए पनि, यदि माओवादीले भ्रष्टाचार गरेको छ भने माओवादीले प्रोटेक्सन गर्नु भएन आफ्नै पार्टीकोलाई पनि। रवि लामिछानेको पार्टीले भ्रष्टाचार गरेको छ भने रविले पनि प्रोटेक्सन गर्नु भएन, अथवा रविको गरेको छ भने रविका कार्यकर्ताले पनि गर्नु भएन।
अब रवि लामिछाने मात्रै कारागार बसिराख्नु पर्ने, अरूहरू चाहिँ त पुरा प्रक्रिया पुर्याएर बाहिर फटाफट निस्किसके।
हत्तेरीका तपाईँहरू कस्तो को निस्किया छ तपाईँहरू कस्तो, तपाईँहरू पत्रकारले पनि राम्रोसँग हेर्नु हुँदो रहेछ क्या। जस्तो बालकृष्ण खाँड धर अदालतले निकाल्छ, त्यो रवि लामिछानेलाई त अदालतको त तपाईँले अदालतलाई भन्नु पऱ्यो, अदालतलाई चाहिँ कुनै सरकारले उ गर्न सक्छ?
बालकृष्ण खाँड यी सरकारी प्रक्रियामा पनि जोडिएका थुप्रै नेताहरू छन् नि।
जस्तै तपाईँलाई सहकारी प्रक्रियामा तपाईँको के उप्रेती भन्ने सहकारीको राष्ट्रिय सहकारी बोर्डको सदस्य सचिव, एमालेको सहकारी विभागको सचिव अहिले जेलमा छ, अदालतले थुन्यो, अदालतले उसलाई छोडेन, धरोटीमा छोडेन एउटा। अर्को ढोरपाटनको मेयर पनि जेलमा छ, अदालतले छोडेन। सयौँ कार्यकर्ता एमालेका काङ्ग्रेसमा अदालतले छोडेको छैन, खालि एउटै अदालतले दुईवटा मान्छेलाई छोड्यो, एउटा बालकृष्ण खाँडलाई छोड्यो, एमालेकै मान्छेलाई छोडाएको छ त ऊ के भन्छ टोपबहादुर रायमाझीले।
टोपबहादुर रायमाझी।
अनि रविको मात्रै किन लिनुहुन्छ, टोपबहादुर किन लिनुहुन्न? त्यसैले होइन जनताले होइन अदालतले गरेको निर्णयको कुरालाई प्रमाण हेरेर गरे होला नि त।
जनतालाई कसरी बुझाउनुहुन्छ, बुझाउनुहोस् त।
अदालतले त्यो न्यायाधीशले जस्तो रवि लामिछानेको के भन्छ लुम्बिनीको न्यायाधीशले उसलाई थुन्ने भन्यो, अनि बुटौलको न्यायाधीशले छोड्ने भन्यो, वीरगन्जको न्यायाधीशले छोड्ने भन्यो, अब उसले सर्वोच्चमा दियो, सर्वोच्चले सदर गर्यो, प्रमाण के हेऱ्यो होला त? अब सर्वोच्चको न्यायाधीशको विरुद्ध तपाईँले के गर्न सक्नुहुन्छ त? केही पनि गर्न सक्नुहुन्न। त्यसैले रविजीले पनि के गर्नु पर्यो भने मैले हिजो लापरवाही गरे हो होइन, त्यो लापरवाहीमा चाहिँ मैले नेपाली जनतासँग माफी माग्छु, अब आइन्दा म गर्दिनँ। ग्यालेक्सी टिभीको सहकारी जति पनि सहकारीको पैसा ग्यालेक्सी टिभीमा आएको छ त्यसको जिम्मेवार पक्ष जितेन्द्र बाबु राई र 7 जना सञ्चालक हुन्। त ती सञ्चालकको कर्मचारीको हैसियतले म पनि जिम्मेवारी लिन्छु र त्यो भएका सम्पूर्ण ती जनताका पैसाहरू चाहिँ हामी सबै मिलेर फिर्ता गर्छौँ भनेर वक्तव्य दिनु पर्यो उहाँले। कुरा यति हो। त्यसो गरेपछि अदालतले पनि थुन्दैन।
अब अन्ततिर पनि छौँ होइन, यो अन्तमा चाहिँ जसरी अहिले सरकारको काम गर्ने प्रक्रियाको जो आलोचना भइरहेको छ नि, यसमा पनि जनताले कसरी बुझ्नुपर्छ, कसरी रियाक्ट गर्नुपर्छ, कसरी सुधार्नुपर्छ, तपाईँको सल्लाह सुझाव के हुन्छ?
मैले त पटक पटक भन्ने के गरेको छु भने मान्छे चाहिँ देशभक्त हुनु पऱ्यो क्या। जस्तो केपी ओलीजीको अब छोरा पनि छैन, छोरी पनि छैन, उनले चाहिँ तपाईँको निर्मम तरिकाले भ्रष्टाचारीहरूलाई कारवाही गर्दा कारवाही गर्नु पऱ्यो क्या। उदाहरणस्वरूप सुन्नुहोस् न, पूर्वाग्रह लिनु भएन, तपाईँ पूर्वाग्रह केपी ओलीजीको विरोध गर्नेको चाहिँ कारवाही गर्ने, अख्तियार लाउने, अरू आफ्ना समर्थकलाई चाहिँ नगर्ने, यस्तो परिपाटी गर्नु भएन। मेरो भनाइ निर्मम तरिकाले भ्रष्टाचारलाई कारवाही गर्नु पऱ्यो, राष्ट्रिय सहमति गर्नु पऱ्यो। अब तपाईँको चाहिँ यो हाम्रो जस्तो देशमा तपाईँको संसदमा विपक्षी दल हुन्छ नि, त्यो विपक्षी दल मात्रै भएर पनि हुँदो रहेछ क्या। सरकारमा बरु दक्षिण अफ्रिकाको जस्तो यस्तो संविधान संशोधन गरौँ हामीले, फर्स्ट हुने पार्टी प्रधानमन्त्री हुन्छ, सेकेन्ड हुने पार्टी डिपिएम प्लस गृह होला, थर्ड हुने पार्टी डिपिएम प्लस परराष्ट्र होला, होइन, फोर्थ हुने पार्टी डिपिएम प्लस अर्को मन्त्री। यसरी चाहिँ बरु डिटर्मिनेसन गरेर, करप्सन कन्ट्रोल गरेर, नयाँ खालको बजेट बनाएर देशलाई अगाडि लानु पर्यो। अब 5 वर्ष 10 वर्षमा अगाडि यो देशलाई लान सकिन्छ। यदि म प्रधानमन्त्री हुन्थेँ भने त 5 वर्षमा देशलाई कायापलट विकास गरिदिन्थेँ। यत्रो सेन्सेसन छ त। ग्लेसियर वाटर निकासी गर्नुहोस् न बाबा, Tamakoshi glacier, Sunkoshi glacier, Karnali glacier, Koshi glacier, Karnali glacier, ल पानी बोटलिङ गरेर खाडी राष्ट्र निकासी गर्नुहोस्। भारतमा पानी खान नपाएर मान्छे प्याक प्याक भएर मरिरहेका छन्, कर्नाटकमा पानी छैन। यत्रो पानी बगिरहेको तपाईँ के हेरेर बस्नु भएको छ भने क्या?
जनतालाई जसरी यो भ्रष्टाचारको मुद्दाहरू हुन्छ नि, यसमा पनि पक्ष विपक्ष देखिएको छ, कसरी जानुपर्छ जनता?
भ्रष्टाचारको मुद्दामा पक्ष विपक्ष हुँदै हुँदैन, हुनै हुँदैन, पक्ष विपक्ष हुन्न, निष्पक्ष हुनुपर्छ। र यहाँको जुन ब्युरोक्रेसी छ, अदालत छ, त्यो पनि तपाईँको चाहिँ बायस्ड छ, बुझ्नुभयो? त्यो निष्पक्ष हुनु पर्यो। त्यसलाई निष्पक्ष बनाउने काम कसको हो भने त्यो चाहिँ सरकारको हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
मेरो पनि ध्रुव सर लगायत सबै पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद। आज यहाँ चिया खुवाउन पनि पाइएन, त्यसको लागि क्षमा प्रार्थी छु।